उहाँहरू लगायतको 10-15 जनाको एउटा डेलिगेसनमाथि हामी वैदेशिक रोजगार विभागको डिजीसँग जान्छौँ, उहाँसँग हाम्रा कुराहरू राख्छौँ। हामीले आज केही पनि ल्याएका छैनौँ लेखेर, किन भन्दाखेरि हामीले लेखेर पटक पटक दिइसकेका छौँ। सबै विषयहरू उहाँसँगै छन्। तिनै विषयहरूको निम्ति फलोअपको लागि आज हामी यो धरनामा आएका छौँ। यस सन्दर्भमा चाहिँ त्यसबाट हामी उहाँबाट फेरि फर्केपछि यो विषयको जानकारी गराउँछौँ र अन्तिममा हामी मिडियाका साथीहरूलाई हाम्रो त्यहाँ भएको चिजको प्रगति र आगामी विषयका विषयमा हामी जानकारी गराउनेछौँ। र यो विषयमा चाहिँ अझ प्रश्न पारिदिन म अध्यक्षज्यू, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षज्यूलाई आग्रह गर्छु। सरोज कुमार।
धन्यवाद महाशयज्यू, उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार मित्र। आज 1 बजेबाट हामीले चाहिँ शान्तिपूर्ण विभागमा धरना कार्यक्रम मलेसिया व्यवसायी सङ्घले जुन आह्वान गरेको थियो, त्यो आह्वानलाई चाहिँ साथ दिँदै उपस्थित हुनुभएको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि म स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले महाशयज्यूले भन्नुभयो, हाम्रो प्रमुख विषय आज चाहिँ हामीले चाहिँ मलेसिया रोजगारीको विषयलाई चाहिँ जोडेर चाहिँ यहाँ उपस्थित भएका छौँ। र नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जेठ 2 गते मलेसियाको रोजगारीमा जाने क्रममा आर्थिक भार परेका संस्थाहरू खारेजी घोषणा गरे पश्चात जुन बन्द गरेको चाहिँ रोजगारी कार्तिक 12 गते श्रम सम्झौता एमओयुमा चाहिँ हस्ताक्षर भइसकेपछि चाहिँ सुचारू गर्नुपर्ने थियो। तर विभिन्न बहानामा अहिले श्रम सम्झौता भएको 9 महिनासम्म पनि मलेसियाको रोजगारी सुचारू हुन सकेन। र यसका चाहिँ प्रमुख कारणहरू के हुन् भन्ने विषयमा हामीले यो 9 महिनासम्म चाहिँ धेरै समय धेरै पटक हामीले सम्बन्धित मन्त्रालय र वैदेशिक रोजगार विभागलाई हामीले चाहिँ अनुरोध गर्दै आयौँ। र वास्तवमा अहिले हामीले यो अहिले सबै व्यवसायहरू चाहिँ यो प्राङ्गणमा चाहिँ वैदेशिक विभागको प्राङ्गणमा किन जम्मा हुनु परिरहेको अवस्था हो भन्दाखेरि व्यवसायलाई चाहिँ पेसा व्यवसाय गर्न लाइसेन्स चाहिँ दिने र श्रम सम्झौता गरेकै मुलुकमा फेरि कामदार पठाउन चाहिँ बन्द गर्ने, यो गलत जुन प्रक्रिया छ अथवा चाहिँ गलत तरिकाले चाहिँ मन्त्रालय जुन चाहिँ बन्द गरेर राखेको मलेसिया रोजगारी छ, कि त यो लिबिया र चाहिँ इराकमा नेपाली श्रमिक जाँदा उनीहरूको शान्ति सुरक्षा जुन चाहिँ समस्या आउने कारणले चाहिँ जुन बन्द गरेको छ कि त्यसरी नै बन्द हो कि घोषणा गर्नुहोस् र गरिएको एमओयुमा त्रुटि छन् भने त्यो एमओयु खारेज भएको घोषणा गर्नुहोस्, अन्यथा व्यवसायलाई चाहिँ करोडौँ धरोडी रकम राख्न लगाउने अनि प्रमुख गन्तव्य मुलुकहरू चाहिँ बन्द गरेर राख्ने जुन कार्य भइरहेछ, यसको हाम्रो विरोध स्वरूपको यो कार्यक्रम हो। र यसमा व्यवसायी सङ्घले लामो समयदेखि उठाइरहेका, पछिल्लो अवस्थामा उठाइरहेका विषयवस्तुहरू अहिले हामीले पेसा व्यवसाय गर्नलाई जबरजस्ती लादिएको धरोडी रकम राख्नलाई असो भदौ 18 गतेसम्म हामी धरोडी रकम राख्नुपर्ने जुन अवस्था छ र शैक्षिक संस्थाहरू बिमा कम्पनीहरूले जुन ब्याज पाइरहेको अवस्था छ, तर हामी निजी क्षेत्र जो वैदेशिक पेसा व्यवसाय गरिरहेको छ यी व्यवसायलाई चाहिँ त्यो नगद धरोडीको ब्याज दिन चाहिँ मन्त्रालयले चाहिँ आनाकानी गरिरहेको विषयको पनि यो विरोध स्वरूपको कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु। र वास्तवमा यदि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई वैदेशिक रोजगार आवश्यकता होइन, वैदेशिक रोजगारीमा गएका युवाहरू सबै ठगिएका छन्, वैदेशिक रोजगारीमा हामी व्यवसायले पठाएका कामदारहरू सबै अल्पत्र नै परिरहेका छन् भन्ने लाग्छ भने वैदेशिक रोजगार बन्द गर्ने निर्णय गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। तर हामी व्यवसायलाई करोडौँ धरोडी राख्न लगाउने, देशमा रोजगारीको अवसर सिर्जना गर्न नसक्ने अनि व्यवसायलाई पेसा व्यवसाय गर्नबाट वञ्चित गर्ने यो जुन निर्णय भइरहेको छ यो तत्काल सुधार्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र अहिले हाम्रो चाहिँ महासचिवले भनिसक्नुभयो, प्रतिनिधिमूलक हिसाबमा हामी चाहिँ केही साथीहरू चाहिँ डी साहबसँग चाहिँ हामी छलफलमा बस्छौँ र यो वैदेशिक रोजगार व्यवसायी सङ्घले आह्वान गरेको यो आजको पहिलो यो शान्तिपूर्ण धरना कार्यक्रम यदि सरकारले चासो दिएर व्यवसायका जायज मुद्दाहरू, जायज समस्याहरूको गाँठो फुकाउन प्रयत्न गर्दैन भने यो धरना कार्यक्रम आन्दोलनको रूपमा परिवर्तन गरेर हामी जानेछौँ। र साथीहरूलाई मैले अहिलेलाई यति नै जानकारी गराएँ। अब छलफलमा बसिसकेपछि मलेसियाको रोजगारी पूर्व स्वीकृति लिइसकेका जति पनि फाइलहरू छन्, हामी भोलिबाट चाहिँ हाम्रा चाहिँ कम्पनीका मालिकहरू, प्रतिनिधिहरू बोलाएर हामी अन्तर्वार्ता सुरु गर्ने व्यवस्था मिलाउनलाई हामी रोकटोक नगर्नलाई हिसाबले हामी अनुरोध गर्छौँ। र मिडियाकर्मीका साथीहरू जो आउनुभएको छ यहाँहरू माध्यमले म के भन्न चाहन्छु भने तत्काल परराष्ट्र मन्त्रालयले मलेसियामा रहेको नेपाली कूटनीतिक नियोगलाई जति पनि चाहिँ नेपाली कामदारको लागि आवश्यक पर्ने कागजात मागपत्रहरू प्रमाणीकरण गर्न तत्काल निर्देशन दिन पनि म अनुरोध गर्न चाहन्छु। यी विषयवस्तुलाई लिएर चाहिँ आजको हाम्रो डेलिगेसन रहनेछ र बाँकी त्यसमा के निर्णय भएर आउँछ त्यो विषयवस्तुहरू हामी फेरि पुनः जानकारी गराउने भन्दै यो अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गराउँछु। धन्यवाद।
जस्तो तपाईँहरूको खास समस्या के हो र त्यो समस्याको के एक्सपेक्टेसन छ, समाधान के छ?
इजाजत पत्र दिने, लाइसेन्स चाहिँ दिने, करोड करोड धरू राख्न लाउने, लाइसेन्स दिने, अनि चाहिँ फेरि प्रमुख गन्तव्य मुलुकमा चाहिँ कामदार पठाउन पाइन्न भन्ने यो गलत। दोस्रो कुरा, अन्य निजी संस्थाहरूले पाइरहेको जुन सहुलियत छ यी मेनपावर व्यवसायलाई दिन नखोज्नुको कारण के हो, यो पनि गलत भएको छ। यो प्रमुख विषय यही हो।
जस्तो अहिले तपाईँहरू आज के गर्नुहुन्छ, धरनामा उभिरहनु भएको छ, तपाईँहरू विज्ञप्ति बुझाउँदै हुनुहुन्छ, अहिले आन्दोलन पनि हुन सक्छ यो क्रममा, प्रक्रियाहरू के के हुन्छ?
आज हामी छलफलमा बस्छौँ। वैदेशिक विभागले तत्काल गर्नुपर्ने काम, विभागले को निर्देशन, विभागको निर्णयले डी साहबको मातहतमा रहेका अधिकारहरू प्रयोग गरेर चाहिँ तत्काल खुला गर्न मिल्ने विषयवस्तुहरू उहाँले खुला गरिदिनु पर्यो। जो मैले अघि नै भने, पूर्व स्वीकृति लिइसकेका मागपत्रहरूको अन्तर्वार्ता हामी भोलिबाट सुरु गर्छौँ। त्यसमा कुनै रोकटोक हुनु हुँदैन र आएका भिसाहरू मलेसियाको लागि सबै संशोधित दिने व्यवस्था हुनु पर्यो। यो विषयवस्तु रह्यो। सवाल मागपत्र प्रमाणीकरणको विषयमा परराष्ट्र मन्त्रालयले मलेसिया स्थित नेपाली दूतावासलाई तत्काल मागपत्र प्रमाणीकरण गर्न निर्देशन दिनुपर्ने यो दुईवटा विषय। यदि यो विषयवस्तुहरूको सम्बोधन तत्काल आजै अथवा भोलिसम्म यो हुँदैन भने हाम्रो यो आन्दोलन, यो शान्तिपूर्ण धरना कार्यक्रम आन्दोलनमा हामी परिणत गर्छौँ। फेरि व्यवसायलाई आह्वान गर्छौँ। अब माइती घर मण्डलामा जम्मा हुने कि टोली खेलमा जम्मा हुने, त्यो हाम्रो सूचना तपाईँहरूलाई जानकारी गर्छ। धन्यवाद।
अलिकति
10जना जति छ भनिदिनुहोस्, सबै नेताहरू 10जना छ भनिदिनुहोस्।
अरे
हजुर हजुर हजुर।
हो
नजानुहोस्।
महासचिव यता बस्ने भने कहाँ त्यहाँ बस्ने, यहाँ आउनुहोस्।
बाटो छोडिदिनु सर, आउनुभयो, सर आउनुभयो। ल अलिकति बाटो छोडिदिनु त।
नमस्ते। नमस्ते। अब त्यहाँभित्र अर्को रनको छ कि
नमस्कार नमस्कार।
यो अघिल्लो पटक भन्दा त अलि
ठाउँ अलिक बढी खाने रहेछ।
मैले ढिलो नगरी सुरु गरेका, किनभने हामी समयको पाबन्दीभित्र छौँ।
सङ्घ अध्यक्षज्यू, बैदेशिक रोजगार विभागको महानिर्देशक लगायत सम्पूर्ण घटक संस्था अध्यक्ष प्रतिनिधि लगायत विभिन्न क्षेत्रबाट आउनुभएका व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, आज हामीले नेपाल सरकार समक्ष पटक पटक विभिन्न समयमा विभिन्न विषयहरूमा ध्यान आकर्षण गर्दै हाम्रा मागपत्रहरू पेश गरेका छौँ। कतिपय विषयहरू अझै पनि सम्बोधन भइ नसकेको अवस्था, त्यसले व्यवसाय र यो क्षेत्रलाई र यो क्षेत्रमा क्रियाशील व्यवसायहरू लगायत जाने कामदारहरूसम्मलाई पनि जुन ढङ्गले एउटा अप्ठ्यारो अवस्थाबाट हामी गुज्रिरहेका छौँ, यसको विषयमा हामी नेपाल सरकारको ध्यान आकृष्ट गराउन निम्ति हामीले घेराउ तथा धरना भनेर हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
गइहाल्नु जाने भने गइहाल्नु। अलि ब्याग भएर
र यसै सन्दर्भमा हाम्रो वैदेशिक रोजगार विभागको महानिर्देशकज्यू समक्ष हामीले हाम्रो विगतमा हामीले राखेका विषयहरू, अब मलेसिया रोजगारी एटेस्टेसनका समस्याहरू, कलिङ प्राप्त कामदारहरूका चाहिँ कलिङ पाएकोलाई अन्तिम स्वीकृति दिने विषयहरू, जो पहिले नै अलरेडी पूर्व स्वीकृति निस्केर बसेका फाइलहरूको सन्दर्भमा अब त्यसलाई सुचारू गर्ने विषयहरू लगायत अब विभिन्न ठाउँका जस्तो युरोप रोजगारीको सन्दर्भमा अहिले 3-4 महिनादेखि त्यहाँ डकुमेन्ट एटेस्टेसन नभएर त्यो अवरुद्ध भएको अवस्था छ। युरोप रोजगारीको सन्दर्भमा अर्कोतर्फ हामीले हजारौँ वर्क पर्मिटहरू प्राप्त गरेका छौँ, तर दूतावासहरू नेपालमा छैन, जसको कारणले चाहिँ के अरे हामीले समय नपाएर हाम्रा वर्क पर्मिटहरू एक्सपायर भएर गइरहेको अवस्था छ, भिसा लाउने समय पाइरहेका छैनौँ। यावत विषयहरू हामीले नेपाल सरकार समक्ष पूर्व अध्यक्षज्यूलाई यता अगाडि बोलाउँछु। पूर्व अध्यक्षज्यू यता आउनु, यता अगाडि मैले आमन्त्रण गरेँ। पूर्व पनि होइन, म त निवर्तमान हो है, मैले सरी गर्नु। त्यसले गर्दाखेरि यी विषयहरूमा हाम्रो ध्यान आकर्षण गराउने र अब यथाशक्य चाँडो यो विषयहरू नेपाल सरकारले एड्रेस गरोस् भन्ने हाम्रो माग छ। यो सन्दर्भमा रहेर हाम्रा प्रतिनिधिमूलक ढङ्गले विभिन्न संस्थाका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू हुनुहुन्छ यहाँ, म उहाँहरूलाई।
विषयहरू उठे। मैले सबै विषय यो छोटो समयमा समेट्न सक्छु सक्दिनँ, त्यो आफ्नो ठाउँमा छ। गएको बुधबार पनि हामी यही हलमा महानिर्देशकज्यूसँग हामीले बस्यौँ मलेसियाको सन्दर्भमा, र त्यहाँ एउटा के कुरा हामीले राख्यौँ भने मलेसियाको आइसकेको भिसाहरूको अन्तिम स्वीकृति लिने क्रम फेरि बन्द भयो गएको शुक्रबारबाट। त्यो चिज खोलिनुपर्छ, 2 दिनभित्रमा खोलिनुपर्छ, भोलिपल्टै खोलिनुपर्छ भन्ने कुरा राखेका थियौँ। महानिर्देशकज्यूले तत्कालै त्यसको निकास खोज्ने भन्नुभएको थियो, तर अहिलेसम्म त्यो आएन। हिजोदेखि सामान्य ढङ्गले आयो, तर पूर्ण रूपले आएको छैन। यो जरुरी छैन, थिएन। र आज 15 महिना, लगभग 14 महिना बितिसकेको छ। 14 महिना भएपछि अघोषित रूपमा वैदेशिक रोजगार व्यवसायहरू बन्द जस्तै छ। यो के का निम्ति हो? यसले राष्ट्रलाई फाइदा पुगेको छ? नेपाली युवा कामदारहरूलाई फाइदा पुगेको छ? छैन। हाम्रो ठहरो छैन। हामी पनि राष्ट्रको एउटा जिम्मेवार नागरिक हौँ। त्यसो भएको कारणले हाम्रो कुरा के हो भनेदेखि हामीले सरकारलाई पैसा तिरेर, सरकारलाई जमानत राखेर हामीले लाइसेन्स प्राप्त गरेका छौँ। त्यसकारण व्यापार गर्ने, व्यवसाय गर्ने अधिकार हाम्रो हो र रोजगारी पाउने अधिकार पनि नेपाली जनताहरूको, नागरिकको हुनुपर्छ। यसलाई कुण्ठित पार्ने अधिकार कसले कहाँबाट ल्यायो, हामी यसको खोजीमा छौँ। र हामीले यतिका बेरसम्म स्वयं समाधान होला होला निस्केला भन्ने हिसाबले समझदारीपूर्ण ढङ्गले चल्न कोसिस गऱ्यौँ, तर अन्तत त्यो स्थिति रहेन। अब एउटा चिज, कुनै चिजलाई पनि बन्द कोठामा थुनेर पिट्न कोसिस गरे पनि त्यो विस्फोट हुन्छ। त्यो अवस्था झन्डै झन्डै आइसकेको अवस्था हो। यसलाई गम्भीर रूपले लिनुपर्छ भन्ने चिज मैले कुरा राख्न चाहेँ। अर्को चाहिँ साथीहरूले उठाउनु भएको छ, ठिक छ, आजै घोषणा गरियोस्, वैदेशिक रोजगार सदाका लागि बन्द हो भने हामी आफ्नो बाटो लाग्न सक्छौँ, आफ्नो निकास हामीले खोज्न सक्छौँ। तर होइन, व्यक्तिगत आग्रहबाट, व्यक्तिगत पूर्वाग्रहबाट यो ठुलो मुलुकको अर्थतन्त्रको एउटा हिस्सा थामेको व्यवसायलाई यो ढङ्गले गुमराहमा राखिनुहुन्न भन्ने हाम्रो दृष्टिकोण हो। यी यावत विषयहरूको समाधानका निम्ति कार्यदल बनाउने कुरा भयो, कार्यदल गठन भयो, तर कार्यदलको मिटिङ राखिँदैन। किन नराखिने? र त्यहाँनिर धरौटीको ब्याजको सन्दर्भमा छलफल गर्ने भनेर भनिएको छ। त्यहाँनिर इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा चाहिँ श्रम स्वीकृति दिने समझदारी बनेको छ हामीसँग। त्यहाँनिर चाहिँ श्रम एम्बेसी एटेस्टेसनको विषयलाई सहजीकरण गर्ने भन्ने कुरो वार्ताको रूपमा हामीसँग सहमति भएको विषयलाई लागू गर्ने कि नगर्ने, टेबलमा बस्ने र वार्ता गर्ने, छलफल गर्ने र पटक पटक यो चिजलाई लागू गर्ने भनेर सहमति गर्ने र त्यो चाहिँ त्यतिकै थन्काएर जाने, यो जबरजस्ती निरङ्कुश ढङ्गले जाने हो भने मुलुक चल्न सक्दैन। त्यसकारण मैले मात्र के भन्छु भने राज्य, म पनि एउटा जिम्मेवार संस्थाको प्रतिनिधि भएको हिसाबले के आग्रह गर्छु भने हामीलाई कमजोर नठान्ने हो। व्यावसायिक हिसाबले हामीलाई एउटा ढङ्गले हेरेको होला, तर यो मुलुकको पनि हामी जिम्मेवार नागरिक हौँ, हामी पनि हैसियत राख्छौँ। त्यसकारण मैले विनम्रतापूर्वक के आग्रह गर्छु भने सम्बन्धित निकायहरूलाई र महानिर्देशकज्यू मार्फत म के आग्रह गर्छु भने यसलाई बेलैमा सही ढङ्गले निकास खोजेन भने अहिले अप्ठ्यारो पोजिसनमा पुगेको छ, तरै पनि अहिले सारा चिज भत्किसकेको अवस्था छैन, यसलाई सम्हाल्न सकिन्छ। त्यसकारण सम्हाल्नेतर्फ जाने कि नजाने? यदि सम्हाल्नेतर्फ नजाने भने हामीले पनि भत्काउन लाग्यौँ भने धेरै चिज भत्किन्छ। भत्काउन सजिलो छ, बनाउन गाह्रो छ। त्यसकारण मैले के भने भने हामीले मलेसियाको विषयमा के भन्यौँ भने हामीले पर्ख्यौँ, धरौटीको सन्दर्भमा हामीले असहमति जाहेर गऱ्यौँ, तर हामीलाई दिएको आश्वासन, हामीसँग भएको सम्झौता के हो भने धरौटी तपाईँहरू समझदारीमा यसलाई कार्यान्वयन गरेर जाउँ, 15 दिनभित्र मलेसिया खुल्ने भनेर भने। आज कति महिना बित्यो भने हामीलाई ढाँट्ने हो, हामीलाई छल्ने हो, हामीलाई जबरजस्ती पेल्ने हो भनेदेखि त्यो पेलाइ, त्यो चक्का उल्टोतिर घुम्यो भने के हुन्छ? ठिक छ, गोली कसैलाई हामी हालौँला, ताकौँला, तर त्यो गोली अगाडि मात्र बढ्यो भने ठिकै छ, तर कहिलेकाहीँ बन्दुकको मोहरा पछाडि पनि फर्किन्छ, त्यो बेलामा के हुन्छ स्थिति? त्यसकारण म जिम्मेवार ढङ्गले राज्यलाई के आग्रह गर्छु भने यी विषयहरूलाई व्यवस्थित गरियोस्। आज मैले अर्को चिज राखौँ, सामाजिक रूपले पनि ठिक छैन, आर्थिक रूपले त ठिक छ, छैन कि युवाहरू यदि बेरोजगार भयो भने मुलुकको अवस्था के रहन्छ? यतातिर ध्यान दिने नदिने। त्यसकारण व्यक्तिगत हिसाबले आफू हिरो हुने गरी, आफूलाई सहज हुने गरी मात्र मुलुकको हित हुन सक्दैन भन्ने कुरा मैले राखेँ। त्यसकारण बुँदागत रूपमा सङ्घले दिएका बुँदाहरू छन्, व्यावसायिक घटक संस्थाहरूले दिएका बुँदाहरू छन्, ती विषयहरूलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्नेतर्फ जाओस्। र अन्त्यमा मैले के भन्छु भने अहिलेलाई तत्काललाई दुईटा चिजको निम्ति आज यो घेराउ, यो मुभमेन्ट हामीले गरिरहेको। फर्स्ट अफ अल मलेसिया तत्काल खोलिनु पर्यो, कहिले खोल्ने हो त्यसको जवाब हामीलाई चाहियो, जवाब चाहियो। र मलेसियामा हामीले अस्ति राखेको विषय के हो भनेदेखि पूर्व स्वीकृति प्राप्त गरिसकेका मलेसियाको फाइलहरूको सम्पूर्ण भिसा भोलिदेखि अहिलेदेखि अन्तिम स्वीकृति दिनु पर्यो। यदि नदिने भने हाम्रो आन्दोलन जारी रहनेछ। मैले यति कुरा राखेँ, धन्यवाद।
मलेसिया खोल्दैन भने किन ऋण गर्ने? अझै क्लियर गरिदिनुहोस्। भोलिदेखि बरु लैजानुहोस्, हाम्रो इजाजत सबै लैजानुहोस्, हामी जम्मा गरेर बुझाइदिन्छौँ। त्यसले गर्दा यसमा चाहिँ अलिक सिधै सिधै हजुरले चाहिँ यो हाम्रो चाहिँ भविष्यको बारेमा अहिले नै क्लियर गरिदियो भने हजुरलाई पनि राम्रो हुन्थ्यो भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
साझा गर्नु पऱ्यो यो सबैको कहाँसम्म हुन्छ टाइम छैन।
अध्यक्षज्यू, महानिर्देशकज्यू र सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार मित्रहरूलाई, हामी वास्तवमै व्यवसायको अत्यन्तै जटिल मोडमा आइपुगेका छौँ र मैले यो व्यवसाय अन्य व्यवसायहरू गरिरहेको पनि मैले देखेको छु, तर वैदेशिक रोजगार व्यवसाय गर्ने हामी साथीहरू 15 महिनादेखि यो धैर्यताका साथ यहाँ बस्नु यो चानेचुने कुरा होइन र यसलाई हामीले राज्यको तर्फबाट कसैले नीति निर्माण गर्दै गर्दा यसलाई चाहिँ सदा सहायताको रूपमा लिएको छ भने वास्तवमा यो प्रतिकूल हुन पनि सक्छ। किनभने व्यवसाय हो, व्यवसायले आर्थिक रूपमा विपन्नता पनि उत्पन्न गरेको छ। एउटा ग्रिस हेर्दा पनि हुन्छ, सानो चिजलाई हेर्दा हुन्छ, ठुलो चिज हेर्नु जरुरी छैन, किनभने यसले रोजीरोटी धानेको कुरा हो। एउटा पढ्न स्कुल पठाउन नसक्ने एउटा परिवारलाई चाहिँ स्कुल पठाउन सक्ने, एउटा उपचार गर्न नसक्ने परिवारलाई उपचार गर्न सकाउने माध्यम वैदेशिक रोजगार व्यवसाय हो। यो कहीँ छिपेको कुरा पनि छैन, म पत्रकार महोदयहरूलाई भन्न चाहन्छु। र राज्यले यसलाई अहिले हेर्दै गर्दा जुन कर्नरमा पार्ने काम गरिएको छ, वास्तवमा हामी व्यवसाय, यो व्यवसायले मात्रै हामीले गराएका होइनौँ, राज्यका निम्ति पनि हामी बोलेका छौँ भन्ने कुरा राज्यले बुझ्नु जरुरी छ। किनभने यो देशका झन्डै 55देखि 60% घरधुरीहरू यो व्यवसायमा आश्रित, कुनै न कुनै चिजमा आश्रित भएको यो व्यवसाय भएको हुनाले अझै पनि म हाम्रो डी साहब मार्फत मन्त्रालयमा र सम्बन्धित निकायमा यसको आवश्यकता र यसको जुन महसुस राज्यले गरेको कुरा थियो यो पुगोस् भन्ने म अनुरोध गर्न पनि चाहन्छु। दोस्रो कुरा, कतिपय कुराहरू नीतिगत कुराहरूले पनि हामीलाई भ्रष्टाचारजन्य कुराहरूमा उन्मुख गराएको छ। डी साहब, तपाईँ आफै पनि सुशासनको प्रत्याभूति दिन्छु भनेर भनिरहेको ठाउँमा वैदेशिक रोजगारलाई केही कुराहरू नीतिगत निर्णयले गर्दा पनि आज समाजमा त्यो एउटा व्याप्त भ्रष्टाचार गर्ने एउटा अखडाको रूपमा भएको छ र तपाईँले यसको इनिसिएसन लिनुहोस्। वैदेशिक रोजगार व्यवसायी र सम्पूर्ण व्यवसायहरू हामी आज प्रतिबद्धता जनाउन चाहन्छौँ। यो देशको सबभन्दा सम्मानित व्यवसाय हामी बनाउन चाहन्छौँ, तर राज्यकै कुनै न कुनै निकायले यसलाई अब्स्ट्रकल दिने अथवा कुनै बाधा व्यवधान ल्याउने हो भने वास्तवमा हामी मात्रै कराउनु, तपाईँ मात्रै कुर्सीमा बसिरहनु कुनै औचित्य नरहन सक्छ। त्यसैले मैले यहाँलाई अनुरोध गरेको, नीतिगत कुराहरूमा हामी पहिला जानुपर्छ। जस्तो साथीहरूले मलेसियाको कुराहरू उठाउनुभयो, वास्तवमा मलेसिया मैले तपाईँसँगै सोधेँ, तपाईँसँग भेटघाटमा पनि सोधेँ, मन्त्रालयमा पनि सोधेँ, कतिपय मैसे जाने साथीहरू हुन्छ, सङ्घको साथीहरू हामी नै छौँ, मलेसियाले रोकेको हामीले होइन भन्नुहुन्छ उहाँहरू। यस्तो सिम्पली जवाफले अब पुग्नेवाला छैन। रोकिएको छ भने किन आइरहेछ त भिसा, किन गइरहेछन् त मान्छेहरू? तर हामीले हाम्रो जवाफले त लिने कि नलिने त हो, के कारणले हो? मैले पत्रकार साथीहरूलाई भन्छु, अहिलेसम्म एमओयु भएको ड्राफ्ट तपाईँहरूको हातमा पुगेको छैन। राज्यले त्यो चिज राख्न पाउँछ? जनतालाई सुसूचित गर्ने कुराहरू त्यसलाई कुनै दराजमा घरमा थन्क्याउन पाउँछ? चाहे जापानको होस् चाहे चाहिँ मलेसियाको होस्, तपाईँहरू निकालेर पढ्ने गर्नुहोस्, जनतालाई सूचित गराउनुहोस् न। साँच्चै यो देशमा वैदेशिक रोजगार आवश्यकता छैन भने बन्द गरिदिउँ। तपाईँ हामी मात्रै लालयित हुनुपर्ने अवस्था छैन, हामी पनि केही गर्न सक्छौँ, तर जनताले माग गरेका कुराहरूलाई तपाईँ हामीले सम्बोधन गर्न सक्नु राज्यको काम पनि थियो। त्यसैले मैले जी साहबलाई अरू कुरा भनिनँ, किनभने अब हामी एकजुट हुन जरुरी छ। वैदेशिक रोजगार व्यवसायलाई कहिलेसम्म लैजाने, कस्तो किसिमले लैजाने, कुन तहमा लैजाने, कुन देशमा पठाउने, कुन देशमा एमओयु गर्ने भन्ने कुरा राज्यको कुरा हो, हामीसँग निर्भर कुरा होइन। तर राज्यले लागेका कुराहरू, राखेका कुराहरूलाई हामी मान्दै गर्दाखेरि पनि अझै पेल्ने गलाउने किसिममा जाइन्छ भने हामी त गल्न सकौँला, तर देशको नागरिक गल्न सक्दैन। मलाई थाहा छ यो कुराहरू, हामी सम्पूर्णलाई थाहा छ यो कुराहरू, किनभने उसको घरको रोजीरोटी चलाउने जिम्मा ऊ आफैको हो। कुनै राज्यले लगेर पैसा दिएको छैन, कुनैलाई लगेर चाहिँ दुई पैसा घरमा यो लाऊ भनेर दिएको छैन। आज हामीले आजै कान्तिपुरमा देखाएका छौँ, प्रधानमन्त्रीको रोजगार कोषका मान्छेहरूले छाडा चौपायालाई चाहिँ ल्याएर कान्जी हाउसमा राख्दै गरेका छ। हामीले हेरौँ अझ 13 अर्ब रुपियाँ त विश्व ब्याङ्कबाट चाहिँ लोन लिने भनेर चाहिँ त्यही कामलाई ल्याएको छ। यस्ता हुनहार युवाहरूलाई त हामीले टेक्निकल सपोर्ट गरौँ न, प्राविधिक रूपमा उच्च बनाउन, मनोबल उच्च बनाइदिउँ न, विदेश किन जानुपर्ने हुन्छ? तर हामीले ती कुराहरू खोजेका छैनौँ। सरकार एकातिर आफै पठाउन लालच छ, एमयु गरेर पठाउन खोजिरहेछ, अनि वैदेशिक रोजगार व्यवसायीलाई चाहिँ धरौटी बढाउने र इन्डिभिजुअल जाने कामदारहरू अथवा चाहिँ व्यक्तिगत रूपमा पठाउने त्यस्ता सङ्घ संस्थालाई प्रोत्साहित गरेको अवस्था छ। जस्तो अहिले साथीले भन्नुभयो पोल्यान्डको कुरा, अहिले पनि हिसाबले म अनुरोध गर्न चाहन्छु, व्यक्तिगत भिसामा यति पोल्यान्ड गइरहेछन्, यति रोमानिया गइरहेछन्, कसले पठाइरहेछ त्यो कन्सल्टेन्सीले? जाँदा स्टुडेन्ट भिसामा छ, त्यहाँ गएर वर्क पर्मिट लिएर चाहिँ।
मेरा अग्रजहरूबाट सबै कुराहरू आइसकेको छ र त्यो कुराहरूमा म फर्कन चाहन्न। म एउटा प्रशासन विधि र मेरा व्यवसायप्रति आत्मरतिका कुराहरू राखेर जान चाहन्छु। थोरै समय 2-3 मिनट बढी लाग्न सक्छ। आदरणीय मित्रहरू, मैले विधिको कुरा गर्दा आज वैदेशिक रोजगार व्यवसाय सङ्घले यतिका व्यवसायीहरूलाई अनुरोध गरेर जुन हाम्रो पहिलो अभिभावक, व्यवसाय क्षेत्रको पहिलो अभिभावक महानिर्देशकज्यूको कार्यकक्षमा राख्नुको अर्थ के हो भने, डाक्नुको अर्थ के हो भने व्यवसायका नीतिगत फाइलहरू यहाँबाट उठ्छन्। यहाँबाट उठेका फाइलहरू कार्यान्वयन भएपछि हाम्रोमा नीति नियमहरू बन्ने हो। यद्यपि यो चाहिँ प्रणालीको विकास यो भएको छैन, यद्यपि यहाँबाट उठेका फाइलहरू पनि रोकिएका छन्। मैले आत्मरति भने व्यवसायीहरूले दुःख नमान्नु होला। मैले मेरो 16 वर्ष प्रशासनमा बिताएको छु। मैले एकदम सरीका सरी माफ भनेर भन्न चाहन्छु, मुलुकको पूर्व प्रधानमन्त्रीको सल्लाहकार समूह अन्तर्गतको 18 जनामा रहेर मैले 26 महिना यो मुलुकको जुन चाहिँ कार्यकारी कसरी चल्छ भन्ने ठाउँमा गरेको छु। मैले माफीका साथ यो भन्न चाहन्छु। त्यही भएर म आत्मरतिमा रमाउँछु भनेको। व्यवसायी साथीहरू, मैले अध्यक्षज्यूलाई, मैले एउटा पहिलो महानिर्देशकज्यूलाई मैले पहिलो अभिभावकको रूपमा मैले फेरि के सम्बोधन गर्न चाहेँ भने मन्त्रालयबाट हामीहरूको बिचमा अव्यवहारिक नीतिहरू लादिँदै गर्दा यो विभागको महानिर्देशक चेन्ज हुने स्थिति आयो।
मेरो अभिभावकको महानिर्देशकको नाम सुन्ने बित्तिकै मैले 3वटा पूर्व सचिवहरूसँग सोधेको थिएँ। मन्त्रालय अभिभावक बन्दैछ, व्यवसायलाई एकदम अब मुलुकको यो रेमिटेन्स आउने काम बन्द हुँदैछ, महानिर्देशकजी चेन्ज हुँदै हुनुहुन्छ, महानिर्देशकजी छिटो छिटो हुने, कुनै 4 महिना बस्ने, कुनै 6 महिना बस्नु, सहीजी यो के छ, यो के हो भनेर भन्दाखेरि मैले एउटा वर्ड पाएको थिएँ। आज म तपाईँलाई खोल्दैछु। तिम्रोमा आउने महानिर्देशक एउटा दक्ष जनशक्ति हो नेपाल सरकारको लागि, स्किल हो, युवा हो र उसले पढेको अनुभव 2-4 ठाउँमा प्रयोग गरेको छ, तिमी ढुक्क भए हुन्छ, नीतिगत निर्णय गराउँछ। तर धेरै सुधारका कामहरू भएका छन्। मैले व्यवसायीको तर्फबाट, मैले मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक thanks व्यक्त गर्न चाहन्छु। धेरै सुधारहरू भएका छन्, सुधारका सङ्केतहरू देखिएका हुन्, तर मन्त्रालयबाट मन्त्रीजीको हटका कारण हामी यहाँसँग आउन पुग्यौँ। म दुईटा कुरा भन्न चाहन्छु। गल्फ कन्ट्रीहरू र मलेसिया विशेष गरेर हामीले ठाउँमा हामीले काम गर्ने चाहिँ हाम्रा सोर्स कन्ट्रीहरू छन्, सेन्डिङ कन्ट्रीहरू छन्, तिनीहरूमा चाहिँ कूटनीतिक नियोगको स्थापना किन हुन्छ भने साथी हो, ती मुलुकहरूमा भारत र अमेरिका जस्तो एकदम मुलुकले चाहिँ एकदम के भन्ने त्यसलाई गम्भीर स्थितिको कूटनीतिक सम्बन्ध राख्नुपर्ने हुँदैन। यद्यपि दुई देशको बिचमा सम्बन्ध कूटनीतिक सम्बन्ध आफै हुन्छ, त्यो राम्रो रहनुपर्छ। त्यहाँ कूटनीतिक नियोग स्थापना हुनु भनेको, मलेसियामा हाम्रो कूटनीतिक नियोग स्थापना हुनु भनेको एउटा दुई देशीय सम्बन्धलाई राख्न हो। दोस्रो, वार्षिक 5 लाख हाम्रा वर्करहरू जुन त्यहाँ कार्यरत हुन्छन्, जान्छन्, अन्य 15 कन्ट्रीहरूबाट आउने कामदारहरूको रेसियोमा उनीहरूले पाउने सेवा सुविधा दिनको लागि, सेवा सुविधाहरूलाई सम्बोधन गर्नको लागि, लड्नको लागि त्यहाँ कूटनीतिक नियोगको स्थापना गर्नु हुने हो। त्यहाँबाट के, त्यो नियोगबाट के भएको छ? त्यसो हुनाले हाम्रो त्यहाँको दूतावास भनेको 14-15 महिना मलेसिया रोक्न राखेको होइन, त्यहाँबाट सल्लाह के आएको छ थाहा छैन। हामीले भनेकै हो, अघिल्लो अभिव्यक्ति निर्णयबाट कामदारहरूलाई धेरै आर्थिक सङ्कट पर्ने चाहिँ के अरे सिन्डिकेटहरू आए, सिन्डिकेटको विरुद्धमा हामीले सल्लाह दिएकै हो, तर सल्लाह जबरजस्ती मागेर दिएको, कहिल्यै पनि हाम्रो छाता सङ्गठनसँग मन्त्रीले बसेर कुरा गर्न चाहनु भएन, परिणाम त्यही हो।
फुल साइजको फोटो गर, फोटो पासपोर्ट
तर दिँदा हामीले के भनेका थियौँ, यदि सिन्डिकेटहरूलाई परास्त गर्ने हो भने
अरू कुरा सराएर गर्नुहुन्छ।
मेरो छाता सङ्गठनले सहायक सल्लाह दिएको छ त्यति बेला गर्ने हो भने अहिलेसम्म इस्यु भएका पाइपलाइनमा बसेका डिमान्ड लेटर र जुन चाहिँ उहाँ डिमान्ड बनिसकेका छन् र ती भिसाहरूको अन्तिम स्वीकृतिको सेफल्यान्ड हुने गरी रोक्न सकिन्छ, नत्र भने यसले 1 वर्षसम्म दीर्घकालीन रोग ल्याउँछ भन्नुभयो। अरू शुभेच्छुक संस्थाका प्रतिनिधिहरूबाट पनि त्यो भएको हो।